हैन, साधनाको फाइदा लिनको लागि हामी नियमित आउनुपर्छ है त, सबैको लागि है। र अरू साथीहरू पनि यदि कोही समस्याग्रस्त हुनुहुन्छ होला, उहाँहरूलाई पनि कमसेकम हैन गुरु कृपा फाउन्डेसनको बारेमा चाहिँ सुझाइदिनुहोस्। कमसेकम धेरै कुराहरू केही नगरे पनि एउटा कुरा भए पनि हामीले उहाँलाई यसको बारेमा जानकारी दियौँ भने पनि राम्रो। उहाँको जीवन राम्रो भयो भने यसमा हामीले केही पनि हैन कुनै आर्थिक केही खर्च पनि गर्न पर्दैन, बस इन्फर्मेसन पुर्याइदिने। र अनौठो कुरा के छ भने तपाईँले कुनै पनि इन्फर्मेसन जे दिनुहुन्छ नि त्यो परमात्माको इच्छा अनुसार हुन्छ, उसको इच्छा अनुसार हुन्छ है। किन भन्दाखेरि तपाईँ कसैलाई पनि राम्रो होस् भन्ने चाहना कति बेला आउँछ थाहा छ? जब तपाईँ साक्षात् परमात्माको कृपा तपाईँमाथि पर्छ, तपाईँ स्वयंभित्र त्यो ऊर्जाको प्रवाह भइसकेपछि तपाईँलाई त्यो अनुभूति हुन्छ कि मैले अरूको लागि पनि केही उल्लेखनीय कर्म गर्न पाएँ भने त्यो भन्ने हुन्छ। र यत्तिकै तपाईँले सुझाव दिँदा पनि धेरै व्यक्तिको जीवन राम्रो हुनसक्छ। तर यो नेचुरल हुनुपर्छ। नेचुरल भनेको बुझ्नुहुन्छ? प्राकृतिक हुनु पर्यो। अप्राकृतिक भनेको चाहिँ के हो भने कसैलाई पनि जोर जबरजस्ती गर्ने हैन, तपाईँलाई इच्छा लागेन तथापि स्वयं व्यक्ति इच्छुक छैन, तर तपाईँ धेरै इच्छुक भएर त्यो व्यक्तिलाई अगाडि ल्याउन खोज्ने, गुरुसँग भेटाइदिन खोज्ने हैन। अब यो चाहिँ नेचुरल होइन, प्राकृतिक पनि हुनुपर्छ। तपाईँलाई मनभित्रबाट आयो कोही व्यक्तिलाई सूचना दिनुभयो भने अब यहाँ तपाईँ प्राकृतिक हुन जान्नु भएन भने के गर्ने त हैन? प्राकृतिक हुन जान्नु भएन, थाहा भएन, त्यो बोध भएन, त्यो अनुभव गर्न सक्नु भएन भने हामीले इन्फर्मेसन दिने हैन, जानकारी गराउने। जस्तो मैले 10 जनालाई जानकारी गराएँ भने त्यो 10 जनालाई यो बारेमा थाहा भयो भने जसलाई मैले प्राकृतिक रूपमा भन्नुपर्ने थियो उहाँ 10 जनाभित्र पर्न सक्छ। कोही एकजना व्यक्ति त्यहीभित्रको एकजना दुईजना पर्न सक्नुहुन्छ र उहाँलाई यहाँ फाउन्डेसनमा आउनुपर्ने अथवा हामीसँग हाम्रो यो साधनामा जोडिनुपर्ने केही हुन सक्छ। र ईश्वर कृपा, गुरु कृपा नभइकन पनि यो सम्भव हुँदैन। त्यसकारण बाइफोर्स नगर्ने, तर सुझाउनु चाहिँ पर्यो नि त, जानकारी दिनु पर्यो नि हैन। र जानकारी दिनुभयो भने के हुन्छ भने यदि उहाँको कर्मबन्धन पुरा भएको छैन भने अबको 1 वर्षपछि आउनुहुन्छ। त्यस्तो धेरै व्यक्ति हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन? आज भन्यो 6 महिनापछि आउनुहुन्छ हैन, कर्मबन्धन पुरा भएको छैन, अगाडि जस तपाईँले उहाँलाई इन्फर्म गर्नुभयो, खबर त गरिदिनु भयो, आज भन्नुभयो 2 वर्षपछि आउने पनि हुनुहुन्छ, खोज्दै आउने साथीहरू 5 वर्षपछि पनि आउने साथीहरू, जोइन भएको साथीहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि यसलाई प्राकृतिक हुन दिने। अब यो प्राकृतिक हुनको लागि तपाईँले प्रेरित गर्न सक्नुहुन्छ, ओम गुरु कृपया, ओम गुरुदेव कृपया मद्वारा हैन केही सत्कर्म गराउनुहोस्, म आफूलाई हैन, म आफूद्वारा चाहिँ अरू व्यक्तिको पनि उद्धार गराउन चाहनुहुन्छ भने कृपया उद्धार गराउनुहोस् र म त्यसको लागि सदैव तयार छु। तपाईँले यस्तो प्रार्थना गर्नुभएको छ भने तपाईँको उपयोग ओम गुरुले बार बार गर्नुहुन्छ है, त्यो डिभिनिटीले आफै गर्नुहुन्छ। त्यसकारण मैले कसैलाई पनि केही गरिदिन सक्दिनँ क्या। कुनै व्यक्ति पनि तपाईँले यहाँनिर अजीब लाग्न सक्छ, कुनै व्यक्ति सजाय भोगिरहेको छ, कर्मबन्धन भोगिरहेको छ र त्यो व्यक्ति यहाँसम्म आइरहेको छ भने उसको उसैले हैन, उसको उसैले नै त्यहाँनिर ठिक गरिरहेको छ। जहाँ समस्या छ त्यो समस्यालाई ठिक गर्ने काम पनि उसैले गरिरहेको छ, उसको मान्छेलाई उसैले गरिरहेको छ कि उसको प्रेम, उसको भाव, उसको जुन खुसी, उसको आनन्द जुन जे छ उसले उसैको पूजा गराइरहेको छ। मैले कसैको पनि पूजा गर्न सक्दिनँ। मैले कुनै पनि फुल अक्षता जेसुकै राखेर पनि मद्वारा पूजा हुँदैन, किनभने ऊद्वारा नै पूजा हुन सक्छ। त्यसकारण हामीले जहिले पनि एकदम गहिरोसँग आफूलाई छोड्न सक्नुपर्छ। छोड्नुको मतलब के हो? पानी जस्तो सरल भइदिने, एकैछिन सरल हुन सक्नुहुन्छ। जस्तो म आफूलाई पुरै छोडिदिन्छु, छोडिदिन्छु, छोडिदिन्छु भन्नुभयो भने तपाईँको आफ्नो शरीर एकैछिन सरल हुन्छ, शिथिल हुन्छ। र बुद्धिभन्दा पर हृदयलाई चल्न दिनुपर्छ, हृदयको सक्रियतालाई छोडिदिनुपर्छ। बुद्धिको सक्रियताले मलाई अहङ्कारतिर लगेको हुन्छ, हृदयको सक्रियताले मलाई परमात्मातिर, ओम गुरुतर्फ लगेको हुन्छ। त्यसकारण म कुन बुद्धिबाट अथवा हृदयबाट कोबाट सञ्चालित हुने हो त्यो कुरामा पूर्व म आफू स्वयंले हैन त्यहाँ कुनै पनि पावरफुल्ली कुनै पनि डिसिजन लिनु छैन, बस त्यो स्वाभाविक घटना दिनुहोस्, आफै घट्छ र आफै घटेको कुरा त्यो प्राकृतिक हुन्छ। र तपाईँलाई कोही प्रति दया आउन सक्छ, करुणा आउन सक्छ हैन, ऊप्रति तपाईँलाई जरा केही उसको राम्रो भइदिने आउन सक्छ। यो अत्यन्तै अत्यन्तै मूल्यवान छ। त्यसले गर्दाखेरि सकेसम्म अरूलाई सुझाइदिनुहोस् र सकेसम्म अरूलाई जानकारी गराइदिनुहोस् र यदि उहाँहरू आउनुहुन्छ ठिक छ, उहाँलाई welcome पनि गर्नुहोस्, उहाँलाई एकदमै धेरै सकारात्मक रूपमा जीवनमा कस्तो हुन्छ भने जस्तो मैले पहिला पनि तपाईँलाई कर्मबन्धनको विषयमा कुरा गर्दाखेरि धेरै पटक भनेको छु, स्वयं व्यक्तिले तपाईँलाई कति कैयौँ व्यक्तिहरूले चाहिँ आफै खोज्दै पनि आउनुहुन्छ, खोजिरहनु भएको हुन्छ, म त्यहाँ पुग्नुहोस् भने खोजिरहनु चाहिँ भएको हुन्छ, तर त्यहाँ पुग्नुहोस् चाहिँ भने यसको मतलब के हो भने तपाईँ सक्रिय भएर उहाँ भएको ठाउँमा गएर उहाँलाई तपाईँको यहाँसम्म बोकेर अथवा समातेर केही गरेर ल्याउने होइन। र यसको लागि तपाईँ समर्पित हुनुहोस्। ओम गुरु, ओम गुरुदेव, कृपया मद्वारा जगतको कल्याण गराउनुहोस्, मद्वारा हैन समष्टिको कल्याण गराउनुहोस्। ओम गुरु, म आफूलाई हैन आफूलाई माध्यम बनाउनको लागि म तयार छु। यहाँको आशीर्वाद, यहाँप्रति पूर्ण समर्पण भावमा, फेरि कुनै पनि अहङ्कारमा होइन, मैले गरिदिएको भन्ने ख्याल आउला। तपाईँले गुरु कृपा फाउन्डेसनमा जोडाइदिएको कसैको राम्रो भयो, ओहो मैले गरेर हो नि, यो आयो भने त बडा खतरनाक, मैले गराइदिने या मैले गराउनै सक्नुहुन्न कि तपाईँ स्वयं तपाईँले जे जे गरे पनि उसले गराएको तपाईँलाई लाग्छ? तपाईँले आज कसैलाई गाली गर्नुभयो, तपाईँले कहाँ गाली गरे? तपाईँद्वारा उसलाई गाली अरू कसैले गरेको होइन, गराएको। यहाँ त पात पनि उसको इच्छा विपरीत झर्दैन, मैले त केही गर्नै सक्दिनँ। त्यसकारण हामी यो कुरामा मैले त केही गर्नै सक्दिनँ। गुरु कृपा फाउन्डेसनमा आउनुहुन्छ, कसैलाई मैले तपाईँलाई राम्रो होस् भनेर मात्र भनिदिएँ, उहाँलाई राम्रो हुन्छ, त्यो कहाँ मैले गराएको त, उसैले गराएको, म त एउटा संवाहक मात्रै हो, उसैले उसको मान्छे उसैले ठिक गराएको हैन, उसको इच्छा विपरीत हुँदैन, केही पनि हुँदैन। त्यसकारण ऊप्रति समर्पित भएर हेर्नुहोस्, प्राकृतिक बनेर हेर्नुहोस्, एकदमै गहिरोसँग तपाईँलाई पूर्णतया है। र अधिकांश म यहाँ धेरै साथीहरूमा पनि त्यो जिज्ञासाहरू आउन सक्छ। एउटा हामी कुनै पनि धारणा, कुनै पनि मान्यता, कुनै पनि माइन्डसेट, कुनै पनि कुराहरूबाट मुक्त हुनुपर्छ। अब माइन्डसेट पनि विभिन्न माइन्डसेट क्रिएट गरेको छ कि मनुष्यले, नेगेटिभ माइन्डसेट होइन, केही त पोजिटिभ पनि हुन सक्छ, तर त्यो पनि माइन्डसेट त माइन्डसेट। अब यो माइन्डसेट भने के हो? यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यो तपाईँको मान्यता, होइन? यो ठिक, यो गलत, त्यो तपाईँको मान्यता। कतिजना साथीहरूले मान्यताको प्रश्न मात्रै सोध्नुहुन्छ अनि मलाई उत्तर दिन बडा मुस्किल हुन्छ। धेरै साथीहरूले त्यसरी सोध्नु भएको छ, यस्तो भयो भने, जस्तो तपाईँको एउटा सानो मान्यताको उदाहरण दिन्छु, जस्तो पिरियड भएको बेलामा भगवान्लाई सम्झिनु अथवा भगवान्को भक्ति गर्नुहुन्छ हुँदैन, ध्यान गर्नुहुन्छ हुँदैन, फाउन्डेसन यो जुन रात्रिकालीन जुन यो कार्यक्रम छ, यो कार्यक्रममा आएर ध्यान गर्न मिल्छ कि मिल्दैन? धेरै साथीहरूको त्यो प्रश्न। यस्तै यस्तै अरू पनि माइन्डसेटहरू हुन्छ। मैले यो माइन्डसेट किन भने भने माइन्डसेटद्वारा हामी ग्रसित छौँ। अनि फेरि हामी कति बाटो हुन्छौँ नि, सूक्ष्म सूक्ष्म माइन्डसेट क्रिएट गरिरहेको हुन्छौँ, बार बनाइरहेको हुन्छौँ। त्यो सत्य माइन्डसेट तपाईँको लागि मात्र सत्य हुनसक्छ, किनभने अर्को व्यक्तिको लागि त्यो गलत हुनसक्छ, साबित हुनसक्छ, हैन? यो एक प्रकारको माइन्डसेट के हो त? जस्तो मैले बनाएको, मैले निर्माण गरेको, मेरो परिवारले बनाएको, मेरो समाजले बनाएको, मेरो देशले बनाएको पनि माइन्डसेट, सामूहिक माइन्डसेट पनि हुन्छ, व्यक्तिगत मात्र हुँदैन। त्यसकारण हामी यो माइन्डसेटभन्दा अलिकति माथि उठ्ने चाहिँ प्रयास गर्छौँ। यो माइन्डसेटलाई जितेर जब माथि उठ्छौँ त्यहाँ चाहिँ केही पनि हुँदैन, सकारात्मक मात्र हुन्छ, पोजिटिभ मात्रै हुन्छ, पोजिटिभिटी मात्रै हुन्छ। यहाँहरूले बुझ्नु त भएको छ नि माइन्डसेटको विषयमा मैले के भनिरहेको छु, बुझिरहनु भएको छ? जस्तो तपाईँलाई अर्को माइन्डसेट भनिदिन्छु, जस्तो शनिबार यात्रा गर्नु हुँदैन तपाईँको माइन्डसेट, होइन? बिरालोले बाटो काट्यो भने के नराम्रो हुन्छ, अशुभ हुन्छ, दुर्घटना घट्छ, यो पनि माइन्डसेट हो। त्यस्तै अरू पनि धेरै कुराहरू छ, जस्तो केही केही कुराहरू पोखियो भने अशुभ साइत हुन्छ, होइन? अशुभ हुन्छ। त्यस्तै अब तपाईँको यो दाहिने आँखा फुरफुरायो भनेदेखि यस्तो हुन्छ, अथवा देब्रे आँखा फुरफुरायो भने यस्तो हुन्छ। यो सबै माइन्डसेट हो। अब यो माइन्डसेटले कसरी काम गर्छ? तर काम चाहिँ गर्छ। किन काम गर्छ भने यो माइन्डसेटले तपाईँलाई 100% दुःखमा लान्छ। मेरो सपना पुग्छ, मैले जे देख्यो त्यो सत्य हुन्छ, यो पनि माइन्डसेट हो। मैले जे देखेँ त्यो साँच्चीकै हुन्छ, अप्ठ्यारो माइन्डसेट हो यो चाहिँ। तपाईँलाई नै गहिरो दुःखमा लैजान्छ, तपाईँ बार बार दुखी बन्नुहुन्छ है यो माइन्डसेट। तपाईँले यी सबै माइन्डसेटलाई क्लियर गर्न अलिकति टाइम लाग्छ, तर तपाईँले के गर्न सक्नुहुन्छ भने म जहाँ जान्छु होइन, त्यहाँ तपाईँले खालि त्यो कुनै पनि माइन्डसेटबाट प्रेरित भएर जान्नु, बस म अत्यन्तै मैले कुनै पनि माइन्डसेटभन्दा अलिकति माथि उठ्न सक्नुहुन्छ। सुरुवातमा तपाईँलाई नेगेटिभ माइन्डसेट छोडेर पोजिटिभ माइन्डसेटको सहारा लिन सक्नुहुन्छ र अन्तत्वगत पोजिटिभ माइन्डसेटबाट पनि तपाईँ पुरै बिल्कुल फ्री हुन सक्नुहुन्छ। पोजिटिभ माइन्डसेट भनेको म जहाँ जान्छु त्यहाँ अत्यन्तै खुसी, आनन्द, प्रसन्नता, शान्ति प्राप्त। पोजिटिभ माइन्डसेटले तपाईँलाई त्यस्तो दुःख चाहिँ दिँदैन, होइन? यसले दुःख दिन्छ त दिँदैन नि। म जहाँ जान्छु त्यहाँ असाध्यै सबैले मलाई प्रेम गर्छन्, सबैले मलाई सम्मान गर्छन्, सबैसँग म अत्यन्तै धेरै खुसी हुन्छु, सबैले मलाई स्वीकार गर्छन्, मैले जुन कार्य गर्छु त्यो कार्यमा म सफल भएर छु, होइन? यस्तो खालको मान्छे। त्यसकारण यो अवचेतन मनमा गहिरोसँग त्यो इस्टाब्लिस भएर बसेको हुन्छ र त्यही कुराले चाहिँ हाम्रो जीवनलाई सञ्चालित गर्न सक्छ। त्यसले गर्दा यो माइन्डसेटहरूबाट माथि उठ्न जरुरी छ। मूल्य मान्यता धारणाहरू पारिवारिक, सामाजिक, होइन, यो व्यक्तिगत अथवा यो राष्ट्रको सम्पूर्ण यो जगतको विभिन्न आफ्नो माइन्डसेटहरू। त्यसकारण यी सबै माइन्डसेट हुन्। त्यसकारण यी माइन्डसेटको प्रश्न नगर्दा कयौँ प्रश्नहरू माइन्डसेटबाटै हुन्छ। यो गर्न हुन्छ कि हुँदैन, तपाईँलाई के ठिक लाग्छ त्यो महत्त्वपूर्ण। मैले यस्तो देखेँ के होला, मलाई त यस्तो भयो, राम्रो भयो कि नराम्रो भयो, तपाईँ फेरि अर्को माइन्डसेट बनाउन चाहनुहुन्छ क्या, मलाई बडा अप्ठ्यारोमा पारिदिनुहुन्छ। तपाईँले सोधेको प्रश्नले पनि तपाईँ अर्को माइन्डसेट क्रिएट हुन्छ। त्यसकारण त्यो माइन्डसेटलाई नै चिर्न खोजेको, सकेसम्म त्यो माइन्डसेटबाट हामी मुक्त हुन खोजेका छ। त्यसकारण त्यो प्रश्न नै व्यर्थ छ। तपाईँलाई यदि होइन, यदि कुनै पनि सपना आयो, त्यो सपना एकदमै बार बार रिपिटेड सपना आयो, एकदम नेगेटिभ अशरीरमा रहने अथवा मृतक व्यक्तिहरूको सपना आयो भने त्यो मेजर सपना हो। त्यो विषयमा तपाईँले गुरुलाई सोध्न सक्नुहुन्छ। अरू सामान्य सपनाहरू तपाईँले देख्न सक्नुहुन्छ, त्यो इग्नोर गर्नुहोस् कि त्यो सपनाहरू सोध्न पनि जरुरत छ। रिपिटेडली तपाईँको मृतक व्यक्तिहरू देख्नुभयो होइन, कोही मरेको व्यक्तिहरू देख्नु र यदि तपाईँलाई गुरु सपनामा आइरहनु भएको छ, गुरुले केही कुराहरू तपाईँलाई भनिरहनु भएको छ, त्यो पनि मेजर हुन्छ, त्यो इम्पोर्टेन्ट हुन्छ। तपाईँले त्यो नबुझ्न सक्नुहुन्छ। यदि त्यस्तो छ भने तपाईँले केही न केही गाइडेन्स पाउन सक्नुहुन्छ। त्योदेखि बाहेकका अरू सपनाहरू भनेको नर्मली हामीले सपना देख्छौँ होइन, देखिन्छ। अब हामी यो आगामी हुने चक्र हिलिङको लागि यहाँहरूले प्रेरित गर्नु होला। धेरै एकजना कमसेकम पनि मैले के भनिरहेको छु भने एकजना मित्रले एकजना त कमसेकम एकजनाको उद्धार गरिदिनुहोस् र एकजनालाई राम्रो भयो भने होइन, त्यो व्यक्तिले कति व्यक्तिहरूको लागि पनि उहाँहरूले कर्म गर्न सक्नुहुन्छ। र हामीलाई थाहा छैन यही भित्र व्यक्ति धेरै व्यक्तिहरूमा त्यो गहिरो होइन त्यो परमात्माको कृपा आउन सक्छ, परमात्मा बर्सिन सक्नुहुन्छ अथवा त्यो ओम गुरुको वर्षात हुन सक्छ तपाईँको जीवनमा, तपाईँको बाणीमा, तपाईँभित्र। त्यस कारण को व्यक्ति हो थाहा छैन, त्यो हुन सक्छ, आफै घट्छ। फेरि यहाँ तपाईँलाई कसैले सर्टिफाइड गरेर त्यो ओम गुरुको प्रसाद आउँदैन, यो भ्रममा पनि नपर्नुहोस् होइन। तपाईँले यो संसारमा कुनै पनि त्यस्तो कार्यक्रम छैन जुन कार्यक्रम लिइसकेपछि तपाईँलाई साक्षात् त्यो परमात्माको कृपा सुरु होस्, यो सम्भावनै छैन। यो भ्रममा नपर्नु। कुनै पनि यो जति पनि साधनाले तपाईँलाई वास्तवमा आफूलाई निखार्न, आफूभित्र त्यो भाव बुझ्न, बोध जन्माउन, बस त्यति मात्रै। त्यसले गर्दा को व्यक्तिको जीवनमा अति महत्त्वपूर्ण कार्य गर्नु छ। त्यसकारण हामी धेरैभन्दा धेरै व्यक्तिहरूमा सत्कर्म होइन, यो सारा जगतको कल्याणको लागि, यो सारा अस्तित्वको लागि हामीले चाहिँ सुवासित हुनु छ र हामी सबैलाई सबैमा प्रेम बाँड्नु छ। हाम्रो मूल उद्देश्य प्रत्येक आत्माको जागरण गराउनु छ। आफूभित्रको आनन्दले एकजना व्यक्ति मात्र आनन्दित छ भने त्यो परिवार, त्यो गाउँ, त्यो समाज सबै आनन्दित हुन्छ। र अर्को महत्त्वपूर्ण कुरो थाहा छ तपाईँलाई, भगवान गौतम बुद्ध जहाँ जन्मिनु भयो, जहाँ बस्नुहुन्थ्यो, त्यसको कैयौँ मिलसम्म पनि, माइलसम्म पनि त्यो वरपर एकदमै धेरै पोजिटिभ एनर्जी आउँथ्यो, प्राप्त हुन्थ्यो। त्यहाँका वरपरका व्यक्तिहरूलाई त्यो खालको प्रेरित गराउँथ्यो, त्यो आनन्दमा लैजान्थ्यो, त्यो खुसीमा लैजान्थ्यो। त्यो अद्भुत हुन्छ कि त्यो आभामण्डलले पनि एकदमै ठुलो महत्त्वपूर्ण कार्य गर्छ हैन। त्यसकारण तपाईँको औरा खुब धेरै फैलिँदै गयो र यो त्यो गाउँभरि नै फैलिन्छ। त्यो गाउँ मात्र नभए सहरभरि नै फैलिन्छ, सहर मात्र नभए त्यो क्षेत्र, प्रदेश होइन, त्यो सम्पूर्ण देशमा, त्यो जगतमा फैलिन्छ। त्यसकारण एकजना व्यक्ति मात्र बुद्ध पुरुष हुँदा, यो सन्त महात्माहरू हुँदाखेरि चाहिँ त्यो वरपर नै सुवासित हुन्छ, सुगन्धित हुन्छ, वासनादार हुन्छ। त्यो आफै त्यो प्रकृति नै अति मनमोहक हुन्छ। त्यसकारण हामी सबैजना जुटौँ र यो यसपालि हुने चक्रले कमसेकम तपाईँले एकजना साथी, तपाईँ भ्याउनु भएन, तपाईँ जोडिन सक्नु भएन, अगाडि अनलाइन लिनु भएको छ भने एकजना साथी कमसेकम पनि जोड्नु होला है त। र म्याक्सिमम् हाम्रो 200 जनाको क्यापेसिटी छ होला सम्भवतः, मलाई पनि त्यस्तै लाग्छ। अनि यदि त्यस्तो छ यहाँले सकेसम्म चाँडोभन्दा चाँडो जोइन गर्नुहोस् है। हजुर,